नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई बागमती प्रदेश सरकारले चाहिँ डाटा एन्ट्री पदको चाहिँ जुन भ्याकेन्सी खुलाएको थियो त्यसको चाहिँ परीक्षा केन्द्र र एडमिट कार्डहरू आइसकेको छ, त्यही सम्बन्धी जानकारी दिन गइरहेको छु। र हजुरहरूलाई यो परीक्षा केन्द्रहरू कुन कुन ठाउँमा राखिएको छ र एडमिट कार्ड चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ सर्टलिस्ट यति चाँडो गरिसकेको छ, सर्टलिस्ट गरिसकेर पनि परीक्षा केन्द्रहरू प्लस एडमिट कार्डहरू डाउनलोड गर्न सक्ने धेरै चाँडो अप्सन ल्याइसकेको छ हैन। अब यो नोटिस मात्रै हेर्ने हो भने 2081 3 महिना 28 गते जारी गरेको रहेछ। अब यसको चाहिँ इक्जाम चाहिँ 3 महिना 29 गते इक्जाम चाहिँ जारी बनाएको छ, यसले चाहिँ हैन तय गरेको छ। अब दिनको 1 बजे रहनेछ यो चाहिँ हाम्रो चाहिँ परीक्षाको समय। सो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरलाई चाहिँ भिडियो हेल्पफुल लागेको छ, केही न केही कुराहरू हजुरले चाहिँ सिक्ने मौका पाउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरेर जानुहोला। साथै केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु म चाहिँ हैन। अब यो चाहिँ हजुरले यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर हजुरले चाहिँ यो नोटिस प्राप्त गर्न सक्नुहुन्छ। र यो नोटिसमा भनिए अनुसार चाहिँ अब 3 महिना 18 गते चाहिँ भ्याकेन्सी खोलिएको थियो भने 3 महिना 28 गते यानि कि 10 दिनको फरकमा चाहिँ हैन यो चाहिँ हाम्रो चाहिँ नोटिस जारी गरेको छ हैन, सूचना प्रकाशित गरेको थियो। सूचना प्रकाशित गरेको मितिले 7 दिनभित्र थियो होला सायद हैन। सो चाँडो चाँडो चाहिँ यसले यो गरेको रहेछ। र यसमा चाहिँ हजुरको अब परीक्षाको मितिको कुरा गर्नु पर्दाखेरि 2081 3 महिना 29 गते रहेको छ, दिउँसो 1 बजे, समय अवधि भनेको 45 मिनट रहनेछ। र प्रि टेस्टको मोडल क्वेसन कस्तो किसिमको रहन सक्छ भन्ने कुरा हजुरलाई कन्फ्युजिङ लाग्छ भने मैले एउटा मोडल टेस्ट पेपर पनि अपलोड गरिसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। हजुरले हेर्नुभएको छैन भने म चाहिँ यो भिडियोको लिङ्कमा, भिडियोको डिस्क्रिप्सन बक्समा त्यो लिङ्क छोडिदिन्छु। र यसमा चाहिँ हजुरहरूलाई अब यो उम्मेदवारहरूको सबै सिम्बल नम्बरहरू छ हैन, यतिसम्म चाहिँ यति भनेर दिएको छ। यो आफ्नो एडमिट कार्डमा हेरेर हजुरहरूले सिलेक्ट गर्नुहोला। एडमिट कार्ड कसरी डाउनलोड गर्ने यसै भिडियोमा म तपाईँहरूलाई जानकारी गराउँछु। र एडमिट कार्ड कसरी डाउनलोड गर्न सकिन्छ यहाँ हजुरलाई जानकारी पनि दिएको छ। र यो सबै इक्जामहरू हजुरको काठमाडौँ केन्द्रित नै रहने गर्छ। र यसमा चाहिँ हजुरले यो लिङ्कमा दिएको छ, यो लिङ्कमा गई हजुरले दरखास्त फारम भर्दा रजिस्टर गरेको मोबाइल नम्बर राखी डाउनलोड भएको प्रवेशपत्र प्रिन्ट गरी हजुरले परीक्षा भवनमा ल्याउनु पर्नेछ भनेर भनेको छ। सो यसमा चाहिँ हजुरले चाहिँ आफ्नो एडमिट कार्डहरू डाउनलोड गर्नका लागि हजुरलाई चाहिँ यो लिङ्क कपी गरेर हजुरले गुगलमा टाइप गर्नुभयो भने त्यसपछि चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर राखेर जुन फर्म आउँछ त्यसलाई प्रिन्ट गर्नुहोस् र आफ्नो चाहिँ इक्जाम हलमा ल्याउनु पर्नेछ। तर मैले चाहिँ यसमा प्रिन्ट गर्न सक्दिनँ किनभने मैले त्यति बेला चाहिँ फर्म भर्दाखेरि सम्पूर्ण फर्महरू चाहिँ भरेको थिएन। त्यही पनि म ट्राई गर्छु, यसले मान्छ कि मान्दैन होइन, तर दिँदैन होला, फर्म चाहिँ मैले भरेकै थिएन। र अर्को भनेको परीक्षार्थीका लागि दरखास्त फारम बापत राजस्व बुझाएको एवं विज्ञापनमा उल्लेखित शर्त बमोजिम 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको र न्यूनतम शैक्षिक योग्यताको तालिम प्राप्त गरेको उम्मेदवारले आवश्यक कागजात अनलाइन प्रोटोकलमा दरखास्त फारममा पेश गर्न छुट भई दरखास्त फारम स्वीकृति नभएका एवं प्रवेशपत्र डाउनलोड गर्न असमर्थ उम्मेदवारहरूले परीक्षाका लागि दरखास्त फारम बापतको राजस्व बुझाएको सकल भाउचर र सकल नागरिकता प्रमाणपत्र तथा शैक्षिक योग्यता र तालिम प्रमाणपत्रको फोटोकपी लिई उपस्थित हुनुपर्नेछ भनेर भनिएको छ। अब यसमा चाहिँ छुट भएका कुराहरू गरेको छ, जस्तो चाहिँ तपाईँको चाहिँ योग्यता पनि पुगेको छ तर उमेर पनि पुगेको छ र तपाईँले चाहिँ फर्म भर्दाखेरि चाहिँ फर्म चाहिँ छुट्याउनु भएको छ भने हजुरले त्यो सम्पूर्ण डकुमेन्टहरू लगेर साथै आफ्नो चाहिँ जुन पेमेन्ट गर्नुभएको थियो सकलप्रति त्यो चाहिँ लगेर हजुरले जानुपर्ने हुन्छ भनेर पनि भनेको छ। र परीक्षा भवनमा मोबाइल फोन, क्यालकुलेटर र स्मार्ट वाचहरू लगायतका डिभाइसहरू निषेध गरिएको छ। र परीक्षामा कालो मसी मात्रै प्रयोग गर्नुहोला हजुरहरूले। परीक्षार्थीले अनिवार्य रूपमा आफूसँग भएको प्रवेशपत्र र सकल नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको परिचय पत्र खुल्ने प्रमाण लिई परीक्षा सुरुभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा पुगी आफ्नो परीक्षा केन्द्र र कोठा चाहिँ यकिन गर्नुपर्नेछ भनेर हामीलाई यो नोटिस आइसकेको छ। अब चाहिँ म तपाईँहरूलाई एडमिट कार्ड कसरी डाउनलोड गर्ने म तपाईँहरूलाई एकछिन ट्राई गरेर देखाउँछु। तर फर्म चाहिँ मैले भरेको छैन कि जस्तो लाग्छ, यदि रहेछ भने चाहिँ हजुरले त्यसरी नै मैले भने जस्तै हजुरले चाहिँ डाउनलोड गर्नुहोला, यो लिङ्क चाहिँ कपी गर्नुहोला हजुरहरूले है। र हजुरहरूले चाहिँ बागमती प्रदेशको यो वेबसाइट रहेको छ let.bagmati.gov.np मा चाहिँ हजुरहरूले जानुपर्ने हुन्छ र यो लिङ्क पनि म भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। र आइसकेपछि हजुरले चाहिँ यस्तो इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँनिर यो डाउनलोड एडमिट कार्ड भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि यहाँनिर करारमा डाटा इन्ट्रीकर्ता भर्नाका लागि अनलाइन आवेदन फारम भनेर दिएको छ। सो हजुरले चाहिँ यहाँनिर गएर आफ्नो फोन नम्बर राख्नुहोस् जुन चाहिँ फर्म भर्दाखेरि सबमिट गर्नुभएको छ। र मैले सायद यो नम्बर राखेँ कि भनेर लागिरहेछ हैन। सो फर्म भरेको रहेछ भने यसले चाहिँ देखाउँछ। सो यहाँनिर चाहिँ मेरो नम्बर चाहिँ यसले रिड गरेन किनकि मैले यसमा फर्म चाहिँ सबमिट गरेकै थिएन, त्यही भएर। र मैले चाहिँ अब अर्को नम्बर हानेर ट्राई गर्छु, यो नम्बरबाट पनि भएन। सो हजुरहरूले चाहिँ के गर्नु होला भने आफ्नो चाहिँ जुन फर्म भर्दाखेरि राखेको नम्बर छ त्यो नम्बर राखेर एन्ट्री गर्नु होला। अब त्यसपछि चाहिँ सायद एउटा केही न केही नोटिस पेपरहरू रहेको होला, त्यसलाई चाहिँ प्रिन्ट गरेर लानु होला। त्यही पनि हजुरले चाहिँ यो चाहिँ फर्महरू भर्दाखेरि केही इस्यु आइरहेछ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन गरेर हजुरले चाहिँ यसको सोल्युसन पाउन सक्नुहुन्छ। आशा गर्छु यो भिडियोले चाहिँ केही न केही भयो भने हजुरहरूलाई हेल्प गर्यो होला। सो अहिलेको यस भिडियोमा भने बाई बाई।